वर्ड अफ गड भन्नुहोस् त, परमेश्वरको वचन भन्नुहोस् त, शक्तिशाली छ भन्नुहोस्।
वर्ड अफ गड, परमेश्वरको वचन।
हिब्रू 4:12 हामी हेर्नेछौँ।
हिब्रू 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा
परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी के हुन्छ अरे?
बढी धारिलो हुन्छ। धारिलो हुन्छ।
धारिलो हुन्छ। हालेलुया।
हालेलुया।
कसले भन्दैछ? परमेश्वरको वचनले भन्छ।
परमेश्वरको वचन
सबैले भन्नुहोस्, दुई धारे तरवार भन्दा।
दुई धारे तरवार भन्दा
भन्नु खोजेको चाहिँ त्यसले पछाडि पनि काट्छ अनि अगाडि पनि काट्छ, त्यसले दायाँ पनि काट्छ, त्यसले बायाँ पनि काट्छ।
अगाडि बायाँ पनि।
हालेलुया।
हालेलुया।
भन्नु खोजेको चाहिँ आत्मालाई पनि त्यसले के गर्छ? परमेश्वरको वचनले असर पार्छ भने चाहिँ प्राणलाई पनि त्यसले के गर्छ? असर पार्न सक्छ।
असर पार्छ।
आमेन। परमेश्वरको वचन कस्तो छ अरे?
दुई धारे तरवार
दुई धारे तरवार जस्तो, अनि कस्तो छ अरे? जीवित छ अनि क्रियाशील छ।
क्रियाशील छ।
अझै पढ।
यसले प्राण र आत्मालाई दुवैलाई, प्राण र आत्मा
यसले प्राण र दुवैलाई भन्नुहोस् त, प्राण र आत्मा भन्नुहोस् त। दुई धारे तरवार भनेको चाहिँ भन्नु खोजेको प्राणलाई पनि यसले के गर्नु सक्छ?
असर पार्न सक्छ।
असर पार्न सक्छ, आत्मालाई पनि असर पार्न सक्छ।
यस,
अघि मैले के भने? प्रभु येशू ख्रीष्टको वचन, प्रभु येशू ख्रीष्टको रगत, येशूको नाउँ अनि परमेश्वरको वचन चाहिँ, वचनले चाहिँ एउटै कुरामा मात्र के पार्दैन अरे? एउटै कुराले एउटै कुरामा मात्रै असर पार्दैन, तर दुवै कुरामा के पार्न सक्छ? असर पार्न सक्छ।
असर पार्न सक्छ।
हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले चाहिँ आत्मा मात्रै चङ्गाई, आत्माको कुरामा मात्र होइन, तर तपाईँको प्राणको क्षेत्रमा पनि परमेश्वरको वचनले चङ्गाई दिन सक्छ।
Yes, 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 आमेन, आमेन।
आमेन। प्राणको क्षेत्र भन्नुहोस् त, तपाईँको जीवनको, मेरो जीवनको क्षेत्र भन्नुहोस् त, मेरो भविष्यको क्षेत्रमा भन्नुहोस् त, मेरो कामको क्षेत्रमा भन्नुहोस् त, इभन तपाईँको हरेक कुराको क्षेत्रमा परमेश्वरको वचन लागू हुन सक्छ।
प्राणको क्षेत्रमा, मेरो जीवनको क्षेत्रमा, मेरो भविष्यको क्षेत्रमा, कामको क्षेत्रमा। Yes, yes,
परमेश्वरको वचन प्रकटीकरण हुन सक्छ।
yes, आमेन,
परमेश्वरको वचन क्रियाशील छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जब परमेश्वरको वचनलाई निकालेर तपाईँको लागि कहाँ आशिषको प्रत्यय गरेको छ, जब त्यो वचनलाई निकालेर जब तपाईँको भविष्यमा बोल्नुहुन्छ नि, तपाईँको जीवनमा बोल्नुहुन्छ नि, तपाईँको परिवारमा बोल्नुहुन्छ नि, परमेश्वरको वचनले काम गर्दछ।
यस, आमेन।
के गर्दछ अरे?
काम गर्दछ।
काम गर्दछ। हालेलुया।
हालेलुया।
हाम्रो जीवनको हरेक क्षेत्रमा परमेश्वरको वचनले काम गर्दछ।
यस, यस,
के छ अरे? क्रियाशील छ। अरू
क्रियाशील छ। यसले प्राण र आत्मालाई जसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा
प्राण र आत्मालाई जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई वाउ भाग भाग पारुन्जल वारपार छेड्ने हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
जाँच्न सक्ने हुन्छ।
त्यत्तिको शक्तिशाली के छ? परमेश्वरको वचन।
परमेश्वरको वचन छ।
आमेन।
आमेन।
त्यत्तिको शक्तिशाली छ तपाईँले पक्रेको बाइबलको वचन चाहिँ।
Yes, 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 आमेन।
यसलाई जस्ट के भन्छ, एउटा साधारण किताबको रूपमा होइन, यसलाई जस्ट एउटा के भन्छ, सन्डे आयो पास्टरले एक दिन यो लो दुई तिनवटा पदबाट पास्टरले प्रचार गर्दैन, अँ दामी छ, अँ होइन। वचन चाहिँ तपाईँको निम्ति औषधि हो।
Yes, yes,
परमेश्वरको वचन तपाईँको लागि जीवन हो। परमेश्वरको वचन तपाईँको लागि प्रस्पेरिटी हो।
yes, yes,
त्यति मात्रै होइन, परमेश्वरको वचनले भन्छ जसले परमप्रभुको वचनलाई पाउँदछ उसले जीवन पाउँदछ अनि उसले सफलतालाई पाउँदछ।
yes, आमेन, आमेन।
आमेन। म तपाईँलाई साँच्चै भन्छु, जति सुन्नुहोस्, मान्छे दुई प्रकारले ज्ञानी हुन्छ। कति प्रकारले?
दुई प्रकार
संसारमा पनि मान्छे युनिभर्सिटी ठुल्ठुलो कलेजमा पढ्यो भने के हुन्छ?
ज्ञानी हुन्छ।
मान्छे ज्ञानी हुन्छ। हालेलुया। तर बुद्धिमानी चाहिँ हुँदैन। परमेश्वरको वचनले चाहिँ तपाईँलाई ज्ञानी मात्र होइन, परमेश्वरको वचनले चाहिँ तपाईँलाई बुद्धिमानी पनि बनाउँछ।
Yes, yes, आमेन।
आमेन।
Yes,
university कुनै कलेजमा तपाईँ गएर जब पढ्नुहुन्छ नि, त्यसले तपाईँलाई नि राम्रो गर्नु नराम्रो गर्नु तपाईँलाई सिकाउँछ मात्रै, तर तपाईँको भित्रको, हाम्रो भित्रको त्यो गलत व्यवहारलाई चाहिँ नि त्यसले निकालेर फ्याँक्न सक्दैन। तर परमेश्वरको वचनले चाहिँ तपाईँ अनि मेरो हृदयको त्यो गन्दा विचार हुन्छ नि, बेविचारको सोच, नराम्रो घिनलाग्दो सोचहरू, अर्काको बारेमा आरिस गर्ने सोचलाई पनि खताल खुदुल गरेर पक्रेर च्याप्पै पक्रेर बाहिर निकाल्न सक्छ परमेश्वरको वचनले।
yes, yes, आमेन।
आमेन। हालेलुया।
हालेलुया,
त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई कम नसोच्नु होला। आमेन।
आमेन।
परमेश्वरको वचन भन्नुहोस् त, परमेश्वरको वचनले जीवन परिवर्तन गर्छ।
परमेश्वरको वचन। Yes, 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 आमेन।
परमेश्वरको वचनले लाइफ परिवर्तन गर्छ। परमेश्वरको वचनले भविष्य परिवर्तन गर्छ।
Yes,
आमेन। किन बाइबलले भन्छ परमेश्वरले पनि सृष्टिमा केही कुरा नदेख्दाखेरि चाहिँ जुन कुरा परमेश्वरले इच्छा गर्नुभयो त्यही कुरा परमेश्वरले बोल्नुभयो।
yes, yes, आमेन, आमेन।
आमेन। हालेलुया।
हालेलुया,
तपाईँले के कुरा तपाईँको जीवन देखिराख्नु भएको छैन, के कुरा तपाईँ इच्छा गर्नुहुन्छ, के कुरा तपाईँ चाहना राख्नुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँले परमेश्वरको वचन बोल्नुपर्छ, परमेश्वरको वचन घोषणा गर्नुपर्छ।
Yes, yes, आमेन,
आमेन।
आमेन।
जब परमेश्वरको वचन बोल्नुहुन्छ, जब परमेश्वरको वचन घोषणा गर्नुहुन्छ, हालेलुया, त्यहाँनिर नयाँ कुरा सृष्टि हुन आउँछ, नयाँ कुरा उत्पन्न हुन आउँछ।
हालेलुया। Yes, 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 आमेन।
आमेन।
किनभने परमेश्वरको वचन चाहिँ के पनि हो? बिउ जस्तो पनि हो। हालेलुया। के अरे?
हालेलुया। बिउ हो, बिउ जस्तो।
बिउ जस्तो हो भन्नुहोस् त। जब परमेश्वरको वचन बोल्नुहुन्छ नि, परमेश्वरको वचनले चाहिँ बिउ जस्तो प्रकारले काम गर्छ।
Yes, yes.
हालेलुया।
हालेलुया।
परमप्रभुको वचनभित्र चाहिँ शक्ति छ, सामर्थ छ।
Yes, yes.
फेरि पढ एकचोटि, सर पढ।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र वारपार छेड्ने।
बार बार छेड्ने भन्नुहोस् त। डाक्टरको सुई भन्दा पनि परमेश्वरको वचन शक्तिशाली छ।
Yes, yes.
आमेन।
आमेन।
डाक्टरको सुई चाहिँ तपाईँको मासुसम्म मात्रै त्यो के हुनसक्छ, त्यो छेडिनु सक्छ भने, तर परमेश्वरको वचन चाहिँ हड्डीको भित्र भन्नुहोस् त, मासीभित्र भन्नुहोस् त, परमेश्वरको वचन पस्न सक्छ।
पुग्न सक्छ। हड्डीको भित्र, मासीभित्र। Yes, yes, yes.
हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
डाक्टरको सुई चाहिँ हड्डीभित्र पस्न सक्छ, तर परमेश्वरको वचन चाहिँ हड्डीभित्र पनि पस्न सक्छ।
सक्दैन। Yes, yes. आमेन।
भन्नु खोजेको चाहिँ हड्डीभित्रको समस्यालाई पनि परमेश्वरको वचनले चाहिँ निको पार्न सक्नुहुन्छ, जाति पार्न सक्नुहुन्छ।
Yes, yes. आमेन।
हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
ग्लोरी टु गड भन्नुहोस् त।
Glory to God.
हालेलुया।
हालेलुया.
परमेश्वरको वचन शक्तिले भरेको छ, परमेश्वरको वचन सामर्थ्यले भरेको छ।
Yes, yes.
आमेन।
आमेन.
त्यसले गर्दाखेरि चाहिँ परमप्रभुको वचनलाई सधैँ घोषणा गर्नुहोला। यो तपाईँको के हो? उत्तराधिकार हो।
Yes.
मेरो उत्तराधिकार भन्नुहोस् त।
मेरो उत्तराधिकार परमेश्वरको वचन मेरो उत्तराधिकार हो।
परमेश्वरको वचन मेरो उत्तराधिकार हो। माया गर्नुहोस् न परमेश्वरको वचनलाई। हालेलुया।
हालेलुया।
पुरा माया गर्नुहोस् परमेश्वरको वचनलाई। आमेन।
आमेन।
आफ्नो बुढालाई भन्दा बुढीलाई भन्दा पनि बेसी माया गर्नुहोस् परमेश्वरको वचनलाई।
Yes.
हालेलुया।
हालेलुया।
म त माया गर्छु त, मेरो नानी केटाकेटी बुढीलाई भन्दा पनि बेसी परमेश्वरको वचनलाई माया गर्छु, किन मलाई थाहा छ परमेश्वरको वचनको महत्त्व।
आमेन। यस।
यो कहाँ मेरो वचन मैले बोलेको, यो कहाँ मेरो दिमागबाट मैले बोलेको? के तपाईँ मलाई सुन्नु आउनु भएको हो?
होइन, होइन,
के तपाईँ मेरो विचारलाई सुन्नु आउनु भएको हो?
होइन,
के मेरो बुद्धि तपाईँ सुन्नु आउनु भएको हो? मेरो ज्ञान सुन्नु आउनु भएको?
होइन।
नो, तपाईँ परमेश्वरको वचन सुन्नु आउनु भएको।
यस।
हालेलुया।
हालेलुया।
तपाईँ यहाँनिर के गर्नु बस्नु भएको? परमेश्वरको वचन सुन्नु बस्नु भएको होइन?
वचन सुन्नु।
अनि परमेश्वरको वचन चाहिँ तपाईँको निम्ति के अरे?
यस।
प्रेम पत्र हो।
प्रेम पत्र।
हालेलुया। Be excited.
हालेलुया।
आमेन।
आमेन।
डाक्टरको सुई चाहिँ हड्डीभित्र के हुन सक्दैन?
छिर्न सक्दैन।
पस्न सक्दैन। आमेन।
आमेन।
तर परमेश्वरको वचन चाहिँ हड्डीभित्र पनि के हुन सक्छ?
पस्न सक्छ।
पस्न सक्छ। हालेलुया।
हालेलुया।
हड्डीको मासीभित्र पसेर परमेश्वरको वचनले के गर्न सक्नुहुन्छ? काम गर्न सक्नुहुन्छ।
काम गर्न सक्छ।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यूहन्ना 1:1 भन्छ परमप्रभु नै वचन नै परमेश्वर हुनुहुन्छ र परमेश्वर के हुनुहुन्छ? वचन हुनुहुन्छ। सबैले भन्नुहोस्, परमप्रभु नै वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ,
परमप्रभु नै वचन हुनुहुन्छ। वचन नै परमेश्वर हुनुहुन्छ।
परमेश्वर नै वचन हुनुहुन्छ।
परमेश्वर नै वचन हुनुहुन्छ।
पर त
यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
को हुनुहुन्थ्यो अरे?
वचन परमेश्वर हुनुहुन्थ्यो।
तपाईँले पढ्दै गरेको वचन, तपाईँले सुन्दै गरेको वचन चाहिँ स्वयं यो वचन नै परमेश्वर हुनुहुन्छ।
Yes, yes.
आमेन।
आमेन।
तपाईँले पढ्दै गरेको वचन नै को हो अरे? परमेश्वर हुनुहुन्छ।
परमेश्वर।
हालेलुया।
हालेलुया।
अनि परमेश्वर तपाईँसँग हरेक बात चाहिँ कहाँबाट गर्न चाहनुहुन्छ?
वचनद्वारा।
वचनद्वारा बात गर्न चाहनुहुन्छ।
Yes, yes,
परमेश्वरले हाम्रो समस्याको समाधान चाहिँ उहाँको वचनद्वारा गर्न चाहनुहुन्छ।
यस.
आमेन।
आमेन.
एउटा व्यक्तिलाई म सुन्नुहोस्, गहिरो कुरा गर्दैछु। एउटा व्यक्तिलाई परमेश्वरले चङ्गाइ पार्नु हो भने चाहिँ, एउटा व्यक्तिलाई परमेश्वरले छुटकारा दिनु हो भने चाहिँ परमप्रभुले फर्स्ट स्टेप चाहिँ परमेश्वरले वचन पठाउनुहुन्छ।
Yes.
यस मान्छे कसैले लेहान गरिदिँदाखेरि पनि, कसैले प्रार्थना गरिदिँदाखेरि पनि मान्छे के हुनसक्छ? निको हुनसक्छ। मान्छे निको हुनसक्छ। यस कसैले हामीले आफ्नो लागि प्रार्थना गर्दा पनि हामी के हुन सक्छौँ? निको हुन सक्छौँ।
निको हुन सक्छौँ।
आमेन।
आमेन।
यस हामी कसैको अभिषेकको कारणले गर्दाखेरि, कसैको वरदानले गर्दाखेरि हामी के हुन सक्छौँ? निको हुन सक्छौँ।
निको हुन सक्छौँ।
हालेलुया। तर त्योभन्दा पनि शक्तिशाली चाहिँ परमेश्वरको वचन हो भन्नुहोस् त।
हालेलुया। परमेश्वरको वचन हो।
मान्छे चाहिँ, एउटा व्यक्ति चाहिँ, एउटा विश्वासी चाहिँ, एउटा बिमारी चाहिँ, कुनै पनि मान्छे किन नहोस्, ऊ चाहिँ कुनै मान्छेले लेहान गरेको द्वारा मात्र नभएर चाहिँ ऊ चाहिँ वचनद्वारा पनि निको हुन सक्छ।
Yes, yes. आमेन।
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 हालेलुया।
हालेलुया।
यदि तपाईँको जीवनमा कोही पनि तपाईँ बिमारमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँलाई प्रार्थना गर्ने, तपाईँलाई बुझ्ने मान्छे कोही छैन भने पनि तपाईँसँग परमेश्वरको वचन छ भने चाहिँ त्यो वचनलाई विश्वास गर्नुहुन्छ, बोल्नुहुन्छ भने चाहिँ त्यो वचनले पनि तपाईँलाई छुटकारा पार्न सक्नुहुन्छ।
Yes, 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 yes. आमेन।
हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि चाहिँ वचन तिम्रो मुखैमा छ। कहाँ छ अरे? तिम्रो कहाँ छ अरे? तिम्रो मुखैमा छ। आमेन।
तिमी के परमेश्वर कहाँ छौ, छुटकारा कहाँ छ, चङ्गाइ कहाँ छौ भनेर तिमी दायाँ कुद्नु पर्दैन, बायाँ कुद्नु पर्दैन, तिमी कुनै ठुलो सेमिनारमा कुद्नु पर्दैन। आमेन। तिमी कुनै ठुलो वक्ता कहाँ कुद्नु पर्दैन, तर परमेश्वरको वचनले भन्छ वचन तिम्रो मुखैमा छ।
यस, यस, यस।
हालेलुया। कहाँ छ अरे?
मुखैमा छ।
परमेश्वरको वचन तिम्रो मुखैमा छ। आमेन।
आमेन।
जुन विश्वासको वचन, हालेलुया, त्यो चाहिँ के को वचन अरे? विश्वासको वचन।
विश्वासको वचन।
तिम्रो बाइबलको लिखित वचन जब तिमीले मुखले स्वीकार गर्छौ, हालेलुया, जब तिमीले हृदयले विश्वास गर्छौ, त्यो वचन जब बोल्छौ भने चाहिँ त्यो वचनले चाहिँ उद्धार ल्याउँछ भनेर परमेश्वरको वचनले भन्दछ।
हालेलुया। आमेन।
आमेन। के ल्याउँछ अरे?
उद्धारलाई ल्याउँछ।
उद्धारलाई ल्याउँछ। छुटकारा कहाँ छ?
मुखैमा छ।
मुखैमा छ, हाम्रो मुखमा छ। छुटकारा इन your mouth, तपाईँको मुखमा छ।
यस।
त शान्ति मेरो मुखमा छ भन्नुहोस् त।
छुटकारा मेरो मुखमा छ। शान्ति मेरो मुखमा छ।
समृद्धि मेरो मुखमा छ भन्नुहोस् त।
समृद्धि मेरो मुखमा छ।
हालेलुया।
हालेलुया।
प्रस्पेरिटी मेरो मुखमा छ भन्नुहोस् त।
प्रस्पेरिटी मेरो मुखमा छ।
तपाईँको मुख चाहिँ भात खानुको लागि मात्रै होइन। के भन्छ, म निकै हेर्दैछु हाम्रो विश्वासीहरूलाई पनि, त्यो के अरे, त्यो केएफसीमा गएर के भन्छ, त्यो केएफसी खानु लागि मात्रै यो परमेश्वरले मुख दिनुभएको होइन। यो मुख, यो मुख चाहिँ परमेश्वरले चाहिँ के गर्नको लागि दिनुभएको? जीवनलाई घोषणा गर्नको लागि दिनुभएको, समृद्धिलाई घोषणा गर्नको लागि।
जीवनमा बोल्नु। यस, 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 आमेन।
आमेन। छुटकारा दिनका लागि भन्नुहोस् त, चङ्गाई बोल्नका लागि भन्नुहोस् त, समृद्धि बोल्नका लागि भन्नुहोस् त।
छुटकारा दिनका लागि, चङ्गाई बोल्नका लागि, समृद्धि बोल्नका लागि।
त्यसको लागि पनि यो मुख चाहिँ हो। आमेन।
आमेन।
तपाईँको समृद्धि चाहिँ तपाईँको मुखमा छ, तपाईँको मुखको बोलीमा छ यो।
यस, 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 आमेन,
अनि तपाईँको गरिबी पनि तपाईँको मुखमै छ। फेरि तपाईँको दुनियाँभरको समस्याहरू पनि तपाईँको मुखमै छ। यो मुखले जे पाए त्यही बोलिरहनुहोस् त, म त मर्छु होला, गरिब, म त छिट्टै मर्छु होला, म शङ्का शङ्का लाग्दैछ, कति के के, तपाईँ छिट्टै मर्नुहुन्छ, छिट्टै तपाईँ स्वर्ग जानुहुन्छ।
आमेन।
स्वर्ग छिटो जानु छैन भने चाहिँ यो मुखलाई एकदमै कन्ट्रोल गर्नु होला। हालेलुया।
हालेलुया।
जीवनमा समस्याहरू देख्नु छैन भने चाहिँ यो मुखलाई एकदमै कन्ट्रोल गर्नु होला। आमेन, आमेन, हालेलुया।
आमेन।
किन बाइबलले भन्छ जीवन र मृत्यु चाहिँ कहाँ छ?
हालेलुया। मुखको बोलीमा।
तिम्रो मुखको बोलीमा छ। आमेन।
आमेन।
अनि जीवनको शक्ति पनि कहाँ छ अरे? तिम्रो मुखैमा छ।
मुखको बोलीमा।
हालेलुया।
हालेलुया।
कहाँ छ अरे? मुखमा छ।
मुखैमा छ।
आमेन। घोषणा गर्नुहोस् न सधैँ। हालेलुया। तपाईँको नानीको जीवनमा घोषणा गर्नुहोस्, भोलि नै देख्नुपर्छ भन्ने के छ? भोलि नै हुनुपर्छ भन्ने के छ? परमेश्वरको वचनले काम गर्छ।
यस, आमेन।
हितोपदेश 4:20 भन्दछ, यहाँ यसरी लेखिएको छ, परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको निम्ति चाहिँ औषधि हो। के अरे?
औषधि।
स्वास्थ्य हो भन्नुहोस् त।
स्वस्थ हो।
पढ त।
हितोपदेश 4:20। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे।
हे मेरो छोरा, कसको कुरामा अरे? परमेश्वरको वचनमा भन्नुहोस् त।
परमेश्वरको कुरामा, परमेश्वरको वचनमा,
परमेश्वरको वचनमा
परमेश्वरको वचनमा ध्यान दे।
ध्यान दे भन्नुहोस् त। अगाडि बढ।
मेरा वचनहरू राम्ररी सुन।
मेरा वचनहरू, कसको वचन?
परमेश्वरको वचन।
परमेश्वरको वचनहरू। आमेन।
आमेन।
राम्ररी सुन भन्दैछ। हालेलुया।
हालेलुया।
यसलाई इग्नोर नगर भन्दैछ। आमेन।
आमेन।
ए यो मान्छे कति चाहिँ बोलेको, आमामा माइक्रोफोन पायो भने त आमामामा कति बोलेको यो मान्छे त आमामामामामामा। परमेश्वरको वचन के भन्दैछ? मेरो वचनमा ध्यान दे भन्दैछ।
ध्यान दे।
आमेन।
आमेन।
ध्यानले सुन भनेको। हालेलुया।
हालेलुया।
यसमा ध्यान दे, यसमा एकदमै यसमा गहिरी भनेको परमेश्वरको वचनले। आमेन।
आमेन।
त गहिरो तल पढ।
ती मेरो नजरबाट
तिमी तेरो नजरबाट उम्केर जान नदे।
उम्केर जान नदे।
आमेन।
आमेन।
परमेश्वरको वचन चाहिँ उम्केर
जान नदे।
हाम्रो हृदयबाट हामीले जान दिनु हुँदैन। अझै पढ।
ती तेरो हृदयभित्र राखी छोड,
ती तेरो हृदयभित्र राखी छर, अनि
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति त्यो स्वास्थ्य हो। हालेलुया। के को निम्ति अरे?
हालेलुया। शरीरको निम्ति।
शरीरको निम्ति। आमेन।
आमेन।
परमेश्वरको वचनले शरीरमा पनि स्वास्थ्य ल्याउँछ।
Yes, yes,
परमेश्वरको वचनले शरीरको रोगहरूबाट पनि निको पार्न सक्छ।
yes, आमेन।
आमेन। परमेश्वरको वचनले हाम्रो हृदयको भावना, हरेक नराम्रो सोच विचार, चिन्ता, हरेक समस्याबाट पनि छुटकारा दिन सक्छ।
Yes, yes, आमेन।
आमेन। हालेलुया।
हालेलुया।
म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँले सधैँ परमेश्वरको वचनलाई पढ्ने बानी चाहिँ तपाईँले बनाउनु भएको छ भने चाहिँ नि तपाईँको जीवनमा तपाईँ कम्ती चिन्तित बन्नुहुन्छ। अनि कसैले यसरी भनेको छ, सधैँ परमेश्वरको वचन पढ्ने मान्छेहरू चाहिँ स्वस्थ हुन्छ।
Yes, yes.
धेरै विश्वासीको बानी चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूलाई एकदमै त्यो के भन्छ नि, त्यो होटलमा पकाइदिएको भात देख्नु भएको छ? पैसा दिने बित्तिकै के हुन्छ? त्यो त आइहाल्छ नि त, होइन? त्यसमा मिहिनेत गर्नु पर्दैन, हो कि होइन? मिहिनेत गर्नुपर्छ। अनि त्यस्तै प्रकारको धेरैपल्ट मान्छेहरू चाहिँ, विश्वासीहरू पनि चर्चमा चाहिँ फास्टफुड टाइपको उनीहरूलाई के चाहिन्छ? उनीहरूलाई आशिष चाहिन्छ। जसरी फास्टफुड टाइपको, फास्टफुड चाहिँ कहाँ पाउँछ? होटलमा पाउँछ नि त। पाउँछ कि पाउँदैन?
घरमा त भात पकाएर खानु पऱ्यो भने चाहिँ के लाग्छ? टाइम लाग्छ, समय लाग्छ। तर होटलमा गएर चाहिँ मोमो खानुको लागि टाइम लाग्छ? हँ? त्यहाँ त पैसा देऊ, मोमो प्लेटमा आइहाल्छ। अनि धेरैपल्ट विश्वासीहरूले पनि परमेश्वरको आशिष, परमेश्वरको चङ्गाई, परमेश्वरको समृद्धि चाहिँ प्रभुबाट आउने, वचनबाट आउने कतिवटा शान्तिहरू चाहिँ त्यस्तै प्रकारले चाहिँ लिनु खोज्छ, रिसिभ गर्नु खोज्छ। भइहाल्नुपर्छ, डङडङ भइहाल्नुपर्छ। पास्टरले आएर के गरिदिनुपर्छ? हात राख्ने बित्तिकै के कुरा भइहाल्नुपर्छ, डाङडुङ अभिषेक भइहाल्नुपर्छ। No, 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 no. परमेश्वरको वचन, परमेश्वरको वचन भन्नुहोस् त, परमेश्वरको वचन त्यसरी काम गर्दैन।
परमेश्वरको वचन।
परमेश्वरको वचन त्यसरी काम गर्दैन, किनभने परमेश्वरको वचन चाहिँ बिउ हो।
यस, यस।
आमेन।
आमेन।
अनि बिउ चाहिँ एकै रातमा के हुँदैन, त्यो उम्रिँदैन, त्यो ग्रो हुँदैन, त्यो एकै रातमा त्यो फल फलाउँदैन कुनै पनि बिउले।
उम्रिँदैन,
समय लाग्छ भन्नुहोस् त, समय लाग्छ।
समय लाग्छ।
हालेलुया।
हालेलुया।
अनि परमेश्वरको वचन चाहिँ के अरे?
बिउ हो।
बिउ हो। परमेश्वरको वचन बिउ हो भने चाहिँ परमेश्वर को हुनुहुन्छ? किसान हुनुहुन्छ।
यस।
आमेन। अनि परमेश्वरले चाहिँ हमेसा तपाईँ अनि मेरो जीवनमा चाहिँ किसानले जस्तो काम गर्नुहुन्छ। होटलको कुनै त्यसलाई के भन्छ, वेटरले जस्तो होइन, होटलको के भन्छ कुनै कर्मचारीले जस्तो होइन। परमेश्वर चाहिँ कस्तो हुनुहुन्न अरे? कसरी काम गर्नुहुन्न अरे? होटलको कर्मचारी, होटलको वेटरले जस्तो परमेश्वरले काम गर्नुहुन्न। होटलमा चाहिँ यो ले भन्यो भने के हुन्छ? ल्याइदिइहाल्छ। दोकानमा गएर चाहिँ तपाईँले पैसा दिएर चाहिँ मलाई के भन्छ उयो जुस दिनुहोस् त भन्यो भने के हुन्छ?
दिइहाल्छ,
दिइहाल्छ होइन? हँ, दिन्छ दिँदैन?
दिइहाल्छ, दिइहाल्छ।
धेरैपल्ट विश्वासीको व्यवहार चाहिँ के छ भन्दा विश्वासीले पनि परमेश्वरलाई चाहिँ दोकानको के भन्छ दोकानी जस्तै प्रकारले परमेश्वरसँग के गर्नु खोज्छ? डिल गर्नु खोज्छ। चर्च आउने बित्तिकै सबै कुरा भइहाल्नुपर्छ, डङ डङ डुङ डुङ। हँ, 2 दिन भएको छैन सङ्गति आएको, 2 महिना भएको छैन, सबै कुरा भइहाल्नुपर्छ। 2 दिन वचन पढ्छ, 2 दिन चर्च आउँछ, त्यहाँदेखि भइहाल्नुपर्छ सबै कुरा। No, no, no. परमेश्वर किसान हुनुहुन्छ, परमेश्वर दोकानी होइन।
यस, यस।
हालेलुया।
हालेलुया।
परमेश्वर चाहिँ किसान हुनुहुन्छ।
यस।
सबैले भन्नु, परमेश्वर चाहिँ किसान हुनुहुन्छ।
परमेश्वर चाहिँ किसान हुनुहुन्छ।
अनि परमेश्वरले हाम्रो जीवनमा फल फलाउनका लागि चाहिँ उहाँले चाहिँ बिउ छर्नुहुन्छ। अनि त्यो बिउ चाहिँ हो परमेश्वरको वचन।
यस, यस, यस। आमेन।
त्यसले गर्दाखेरि यहाँ परमेश्वरको वचनले भन्दैछ, वचनलाई के नगर, इग्नोर नगर। किनभने तैँले जुन वचन सुन्दैछस् त्यो वचनलाई तैँले ग्रहण गरिस्, त्यो वचनमा त लागि परिस् भने चाहिँ त्यो वचन चाहिँ तेरो जीवनमा सक्रिय हुन्छ। त्यो वचनले चाहिँ के गर्न सक्छ अरे?
यस, यस।
काम गर्न सक्छ।
काम गर्न सक्छ।
त येशुवा,
येशुआ, येशुआ, करू आराधना।
ओके, परमेश्वरको वचन चाहिँ के हो? बिउ हो भने चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ? किसान हुनुहुन्छ।
किसान हुनुहुन्छ।
आमेन।
आमेन,
परमेश्वरले चाहिँ कुनै होटलको वेटर जस्तो, कुनै दोकानको दोकानी जस्तो प्रकारले चाहिँ परमेश्वर तपाईँसँग डिलिङ गर्नुहुन्न। आमेन।
आमेन।
परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ हमेसा उहाँले फल फलाउनु, तपाईँको जीवनलाई आशिष दिनुभन्दा पहिला चाहिँ परमेश्वरले वचन पठाउनुहुन्छ।
यस, यस।
सबैले भन्नुहोस् त, वचन भन्नुहोस् त। यदि तपाईँलाई कसैले परमेश्वरको वचन नसुनाएको भए तपाईँ बाँच्नुहुन्थ्यो? तपाईँको उद्धार हुन्थ्यो? तपाईँले विश्वास गर्नुहुन्थ्यो?
हुन्थेन, गर्थेन,
कसैले न कसैले तपाईँलाई के गर्यो? परमेश्वरको वचन सुनायो नि त।
सुनाउनु भयो।
आमेन। तपाईँलाई कसैले डङ्गै हात राखिदिएको कारणले गर्दाखेरि तपाईँले उद्धार पाउनु भएको हो?
होइन, होइन,
हँ? कसैले तपाईँको जीवनमा प्रार्थना गर्दै कारणले तपाईँले छुटकारा पाउनु भएको हो?
होइन।
हँ? पास्टरले तपाईँको जीवनमा अन्तर्विन्ती गर्दै कारणले तपाईँले छुटकारा पाउनु भएको हो?
नो।
होइन नि। यद्यपि पास्टरले तपाईँलाई प्रार्थना गरिदिनु भयो, पास्टरले ग्रहण गराउनु भयो, तर पास्टरले पहिला तपाईँलाई के दिनुभयो?
वचन, वचन।
परमेश्वरको वचन दिनुभयो।
यस।
आमेन।
आमेन।
पास्टरको प्रार्थनाद्वारा पनि तपाईँ आशिषित बन्न सक्नुहुन्न। हालेलुया।
Yes, yes. Hallelujah.
तर पास्टरले बोलेको वचनलाई तपाईँले ग्रहण गर्नुहुन्छ भने चाहिँ तपाईँ आशिषित व्यक्ति बन्न सक्नुहुन्छ।
Yes, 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 yes. आमेन, आमेन।
आमेन। हालेलुया।
हालेलुया।
पास्टर चाहिँ इन्टरनेसनल वक्ता, खतरा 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 खतरा, पास्टर साजन चाहिँ खतरा भयो भन्दामै तपाईँको जीवनमा तपाईँले आशिष पाउन सक्नुहुन्न, तपाईँको जीवन तपाईँले छुटकारा पाउन सक्नुहुन्न। तर जब पनि तपाईँ पास्टर साजनले बोलेको वचनलाई ग्रहण गर्नुहुन्छ भने चाहिँ 4मा 4 जोड्दा कति हुन्छ? 8 हुन्छ होइन? म त्यो निश्चयताको साथमा भन्छु, तपाईँले छुटकारा पाउन सक्नुहुन्छ।
Yes, yes, yes.
आमेन।
आमेन।
तपाईँको जीवन तपाईँले फल फलाउन सक्नुहुन्छ।
Yes, आमेन।
हालेलुया।
हालेलुया।
4मा 4 जोड्दा कति हुन्छ?
8।
8 हुन्छ। त्यस्तै नै यदि यो वचनलाई, यस प्रभु यो वचनलाई काम गर्न सक्छ, यो वचन मेरो जीवनमा लागू हुँदैछ, यो वचन मेरो जीवनमा सक्रिय हुँदैछ, अब यो वचन मेरो जीवन देखा पर्नेछ, अब यो कुरालाई म कन्टिन्यू मेरो जीवनमा गर्नेछु भनेर जब तपाईँले स्वीकार गर्नुहुन्छ नि, स्वीकार्नुहुन्छ नि, यो वचनले काम गर्छ।
Yes, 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 Yes. आमेन, आमेन।
आमेन। यो वचनले तपाईँको जीवनमा कार्य गरेको तपाईँले देख्नुहुनेछ। हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँको जीवनलाई प्रस्पर पार्नुभन्दा अगाडि, तपाईँलाई स्वास्थ्य दिनुभन्दा अगाडि, तपाईँलाई आशिषित पार्नुभन्दा अगाडि चाहिँ परमेश्वरले तपाईँको जीवनमा चाहिँ वचन पठाउनुहुन्छ। वचन भन्नुहोस् त।
Yes. वचन।
आमेन।
आमेन।
आर्थिक कुरामा भन्नुहोस् त, फाइनेन्सियल कुरामा भन्नुहोस् त, परमेश्वरको वचन त्यो क्षेत्रमा पनि काम गर्न सक्छ।
आर्थिक कुरामा, फाइनेन्सियल कुरामा। Yes, yes.
आमेन।
आमेन।
हालेलुया।
के क्षेत्रमा अरे? आर्थिक कुरामा भन्नुहोस् त, फाइनेन्सियल कुरामा भन्नुहोस् त।
आर्थिक कुरामा, फाइनेन्सियल कुरामा
यो क्षेत्रमा पनि परमेश्वरको वचनले काम गर्न सक्छ, कार्य गर्न सक्छ।
गर्न सक्छ।
हालेलुया।
Yes, आमेन। हालेलुया।
तपाईँले परमेश्वरको वचन घोषणा गर्नु होला तपाईँको आर्थिक कुरामा। आमेन।
आमेन।
तपाईँको काममा घोषणा गर्नु होला। हालेलुया।
हालेलुया।
फेरि लोभी भएर चाहिँ होइन, फेरि लोभी भएर चाहिँ होइन, फेरि मुठी बन्द गरेर चाहिँ परमेश्वरको वचन घोषणा गर्नेको जीवनमा चाहिँ केही नै हुँदैन। फेरि परमेश्वरको वचन चाहिँ बिउ मात्र होइन, परमेश्वरको वचन चाहिँ आत्मा पनि हो। परमेश्वरको वचन चाहिँ के अरे? आत्मा हो। हालेलुया। सबैले भन्नुहोस्, परमेश्वरको वचन चाहिँ बिउ मात्र होइन, परमेश्वरको वचन चाहिँ आत्मा पनि हो।
परमेश्वरको वचन चाहिँ बिउ मात्र होइन, परमेश्वरको वचन चाहिँ आत्मा पनि हो।
आमिन।
आमेन।
यूहन्ना 6:63 पढ त।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन।
जीवन दिने हुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन।
जुन वचन मैले, जुन वचन, आमेन, परमेश्वरको वचन, यस यस
के अरे, के अरे, के अरे, के अरे? जुन वचन मैले, आमिन। कुन वचन? येशूले बोल्नु भएको वचन, परमेश्वरले बोल्नु भएको वचन।
यस, हालेलुया।
हालेलुया। तल पर त,
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आमिन।
आमेन।
परमेश्वरको वचन अक्षर मात्रै रहेछ, शब्द मात्रै रहेछ?
होइन, होइन,
परमेश्वरको वचन के पनि रहेछ?
आत्मा, जीवन।
आत्मा अनि जीवन। आमिन।
आमेन।
येशूले जुन वचन बोल्नुभयो नि, जुन वचन सिकाउनु भयो नि मानिसहरूलाई, येशूले भन्दै हुनुहुन्छ, उहाँले मानिसहरूलाई के गर्नुभयो? भिडहरूलाई वचन सिकाउनु भयो। हालेलुया।
हालेलुया।
वचन प्रचार गर्नुभयो। अनि वचन सिकाए पश्चात, प्रचार गरिसके पश्चात चाहिँ अब येशूले भन्दै हुनुहुन्छ, मैले जे कुरा तिमीलाई सिकाएँ, मैले जे कुरा घोषणा गरेँ, मैले जे कुरा तिमीलाई भनेँ, मैले जे कुरा तिमीलाई सम्झाएँ, यो चाहिँ के मात्र होइन, केवल शब्द मात्र होइन, यो चाहिँ केवल के मात्र होइन, ज्ञान मात्र होइन, तर यो चाहिँ जीवन हो, यो चाहिँ आत्मा पनि हो।
जीवन। यस यस, आमेन।
अनि आत्मा चाहिँ के हो? आत्मा चाहिँ के हुनसक्छ?
सक्रिय।
सक्रिय हुनसक्छ। आत्मा हलचल हुनसक्छ।
Yes yes,
आमेन। आत्मा मुभ हुनसक्छ। हालेलुया।
हालेलुया।
त्यस्तै नै परमेश्वरको वचनले पनि के गर्नसक्छ अरे? परमेश्वरको वचनले काम मात्र होइन, परमेश्वरको वचन मुभ हुनसक्छ।
Yes, आमेन।
आमेन। परमेश्वरको वचन जान सक्छ, परमेश्वरको वचन कुद्नु सक्छ।
Yes yes, हालेलुया.
हालेलुया। परमेश्वरको वचन नन लिभिङ थिङ कुरा होइन, तर परमेश्वरको वचन त के अरे?
Living.
परमेश्वरको वचन चाहिँ लिभिङ थिङ भनेर चाहिँ परमेश्वरको वचनमा चाहिँ भित्र चाहिँ जीवन छ। परमेश्वरको वचन कुद्नु सक्छ।
Yes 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 yes, बुझ्दैछौ?
आमेन। परमेश्वरको वचन कुद्नु सक्छ।
Yes
जब परमेश्वरको वचनमा बोल्नुहुन्छ नि, परमेश्वरको वचन हलचल गर्न सक्छ।
yes yes yes, आमेन।
आमेन। परमेश्वरको वचन जानु सक्छ।
यस,
अघि के भने सुरुमा के पढ्यौँ हामीले? परमेश्वरको वचन जब परमेश्वर बोल्नुहुन्छ त्यो वचन के हुन्छ अरे?
क्रियाशील जान्छ,
त्यो वचन जान्छ। जुन कुराको लागि काम गर भनेको छ त्यो वचनले चाहिँ के गर्छ? काम गर्छ।
काम गर्छ।
आमेन।
यस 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 यस, बोल्ने।
बोल्ने भन्नुहोस् त। अनि जब परमेश्वरको वचन बोल्नुहुन्छ नि, अनि वचन त्यहाँदेखि उता त्यो वचन कसरी क्रियाशील हुन्छ त्यो तपाईँले सोचिराख्नु, ला कसरी हुन्छ होला, ला त्यो वचन कसरी कुद्दैछ होला है, ला मैले बोलेको वचन कसरी जाँदैछ होला है, देख्नु पाएको नै हुन्थ्यो म त, आँखा च्याती च्याती हेर्नु पर्दैन। परमेश्वरको वचन चाहिँ हामीले हाम्रो आँखाले कसरी काम गर्दैछ। तपाईँले बिउ चाहिँ कुनै पनि जमिनमा बिउ छरेपछि चाहिँ तपाईँले आँखा च्याती च्याती रात दिन तपाईँले के भन्छ टर्च बाली बाली हेर्नुहुन्छ, कसरी उम्रिँदैछ, कसरी फुट्दैछ, त्यो बिउले कसरी काम गर्छ तपाईँले हेर्नुहुन्छ, तपाईँले चेक गर्नुहुन्छ।
हेर्दैनौ, हेर्दैनौ।
अनि परमेश्वरको वचन चाहिँ बोलिसकेपछि प्रभुको वचनमा किन शङ्का गरेको तपाईँले नदेख्दाखेरि? प्रभुको वचनलाई पनि त्यसरी नै विश्वास गर्नुपर्छ। जसरी तपाईँले जमिनमा के गर्नुहुन्छ, तपाईँले बिउ गाड्नुहुन्छ, बिउ गाडेपछि तपाईँले के गर्नुहुन्न? शङ्का गर्नुहुन्न। आमेन।
आमेन।
तपाईँ ढुक्कै बस्नुहुन्छ। हालेलुया। 3 दिन 4 दिनसम्म तपाईँ ढुक्कै बस्नुहुन्छ।
हालेलुया।
5 दिन 6 दिन आफै बित्दै गएपछि त्यो तपाईँले नदेखे तापनि, तपाईँले त्यो कुरालाई याद नगरे तापनि त्यो बिउ के हुन्छ? आफै उम्रिन थाल्छ।
उम्रिन्छ। Yes yes yes
प्रभुको वचन त्यस्तै नै हो। तपाईँको समयमा त्यो देख्नुपर्छ भन्ने छैन। आज परमेश्वरको यीशुको नाउँमा भन्नुभयो अनि भोलि नै देख्नुपर्छ, भोलि खै त भएन त हौ, 3 दिन भइसक्यो, 5 दिन भइसक्यो। No no no, परमेश्वरको वचनले चाहिँ तपाईँको समयमा होइन, परमेश्वरको वचनले चाहिँ परमेश्वरको समयमा काम गर्छ।
yes yes.
फेरि म दोहोऱ्याउँदैछु, परमेश्वरको वचनले चाहिँ मेरो समयमा होइन, भन्नुहोस् त,
परमेश्वरको वचनले चाहिँ मेरो समयमा होइन, परमेश्वरको वचनले चाहिँ परमेश्वरको समयमा काम गर्नु।
परमेश्वरको वचनले चाहिँ परमेश्वरको समयमा काम गर्नुहुन्छ। जब परमेश्वरको वचन घोषणा गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँले विश्वास गर्नुहोला, अब यो वचनले काम गरेको छ, यो वचन पुरा भएको छ।
Yes yes, आमेन।
आमेन। अनि त्यहाँतिखेर तपाईँको माइन्डले के भन्छ? तपाईँको माइन्डले भन्छ खोइ आएन त अन्त, 2 दिन भइसक्यो, 3 दिन भइसक्यो, तैँले अस्ति घोषणा गरेको होइन खोइ त अन्त भन्छ। अनि तपाईँको माइन्डलाई भनिदिनु, अन the way भन्नुहोस् त, त्यो बाटोमा आउँदैछ।
On the way. Yes yes yes, hallelujah.
हालेलुया, आमेन।
आमेन।
त्यो कहाँ आउँदैछ? त्यो बाटोमा आउँदैछ।
बाटोमा।
तपाईँको दिमागलाई भन्नु होला, तपाईँको माइन्डलाई भन्नु होला। आमेन। अनि तपाईँ चर्च आउँदै गर्दाखेरि, तपाईँ चर्च जाँदै गर्दाखेरि, सेवा जाँदै गर्दाखेरि तपाईँलाई के पाइस चर्च गएर तैँले के पाइस, खै बाइबल बाइबल इसु फिसु भएर के पाइस तैँले तपाईँलाई भन्दैछ भने चाहिँ चिन्ता नगर देख्छौ भन्नुहोस् त।
चिन्ता नगर देख्छौ।
देख्छौ भन्नुहोस् त।
देख्छौ।
अन the way भन्नुहोस् त।
On the way.
त्यो चाहिँ बाटोमा आउँदैछ।
Yes, yes.
आमेन।
Amen.
त्यसले यात्रा गर्दैछ। हालेलुया।
Hallelujah.
अनि परमेश्वरको वचनले चाहिँ, जस्तो कि विकासले मेरो सामने परमेश्वरको वचन घोषणा गर्यो, आमेन, कुनै बिमारीको लागि चङ्गाइको घोषणा गर्यो अरे, अनि म चाहिँ एकदम विरोधी, अनि मैले भने खै त नि तेरो वचन, खै त नि तैँले घोषणा गरेको होइन, खै लु जाति पार त नो। घर धेरैपल्ट त्यसरी नै मान्छे के गर्नु खोज्छ परमेश्वरको वचनलाई चाहिँ, धेरै मान्छे व्यक्तिहरूले चाहिँ त्यसरी नै प्रकटीकरण भएको देख्न चाहन्छ।
देख्नु।
परमेश्वरको वचन चाहिँ विश्वास गर्नेहरूको लागि मात्रै प्रकटीकरण हुन्छ।
Yes, yes, yes.
खै हुन्छ कि हुँदैन लोक पत्दैन। अआत्मिक व्यक्तिलाई परमेश्वरको वचन साबित गराउनु छैन मलाई प्रकटीकरण गराएर, किन मैले बोलेको वचन चाहिँ त्यो व्यक्तिहरूको लागि काम लाग्छ जसले चाहिँ विश्वास गर्छ।
Yes.
आमेन।
Amen.
जसले चाहिँ के गर्छ अरे? स्वीकार गर्छ भन्नुहोस् त।
स्वीकार गर्छ।
जसले चाहिँ ग्रहण गर्छ भन्नुहोस् त।
जसले चाहिँ ग्रहण गर्छ, जसले चाहिँ मानिलिन्छ,
जसले चाहिँ मानिलिन्छ भन्नुहोस् त। अँ भन्नुहोस् त, हुन्छ भन्नुहोस् त।
हुन्छ
त्यस्तो व्यक्तिहरूको लागि चाहिँ परमेश्वरको वचनले चाहिँ कार्य गर्छ।
गर्छ।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जस्तोसको लागि होइन परमेश्वरको वचन। खै त अनि देखा त, अन्त गरेर देखा त, होइन, त्यो त्यसको लागि होइन। पैसाले जीवित वचन ल्याउन सक्दैन।
Yes.
तपाईँको सुन चाँदीले जीवित वचन परमेश्वरको प्रकाशन ल्याउन सक्दैन, तर जीवित वचनले चाहिँ पैसा ल्याउन सक्छ।
Yes, yes, yes.
जीवित वचनले चाहिँ तपाईँको खाँचो पुरा गर्न सक्छ।
Yes, yes, amen.
जीवित वचनले चङ्गाइ ल्याउन सक्छ।
Yes, yes.
जीवित वचनले स्वास्थ्य ल्याउन सक्छ।
Yes, amen.
आमेन।
Amen.
किनभने परमेश्वरको वचन के छ? क्रियाशील छ।
क्रियाशील छ।
हालेलुया।
हालेलुया।
परमेश्वरको वचन के अरे? भोजन हो, रोटी हो। यसलाई सधैँ खानु होला परमेश्वरको वचन।
Yes.
तपाईँ आज रोटी खानु आउनु भएको छ, आत्माको रोटी खानु आउनु भएको छ, आत्माको भोजन खानु आउनु भएको छ।
Yes.
हालेलुया।
हालेलुया.
जब तपाईँले यसलाई मजाले खानुहुन्छ नि, यसलाई लिनुहुन्छ नि, तपाईँको आत्मालाई तृप्ति पार्छ, तपाईँको प्राणलाई यसले उन्नति गर्छ, तपाईँको प्राणको क्षेत्रमा यसले स्वास्थ्य ल्याउँछ।
Yes. Yes, amen.
आमेन।
Yes, yes, hallelujah.
अनि परमेश्वरको वचन चाहिँ अधिकार हो। पाँचौँ नम्बर, परमेश्वरको वचन चाहिँ के अरे?
अधिकार हो,
अधिकार हो। हालेलुया। हतियार हो भन्नुहोस् त।
हतियार हो,
परमेश्वरको वचन चाहिँ हतियार हो।
हतियार,
अघि के भने परमेश्वरको वचन के जस्तो छ अरे? तरवार जस्तो छ, दुई धारे तरवार जस्तो छ।
दुई धारे तरवार।
हालेलुया।
हालेलुया।
परमेश्वरको वचनद्वारा तपाईँले चाहिँ काटछाट गर्न सक्नुहुन्छ।
Yes, yes,
शैतानको हरेक तपाईँले योजनालाई तपाईँले भत्काउन सक्नुहुन्छ, ब्लाङ ब्लुङ पार्न सक्नुहुन्छ।
yes, yes.
आमेन।
Amen.
तपाईँको जीवनको हरेक समस्या, रोग, बिमारलाई तपाईँले ब्लाङ ब्लुङ पार्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
के द्वारा?
परमेश्वरको वचनद्वारा, वर्ड अफ गड, परमेश्वरको वचन।
परमेश्वरको वर्ड अफ गड भन्नुहोस् त, परमेश्वरको वचन भन्नुहोस् त, किनभने यो क्रियाशील छ। हालेलुया।
हालेलुया।
अनि बाइबलले भन्छ येशू ख्रीष्टले जब जब उहाँको सेवकाईमा चाहिँ सबैभन्दा बेसी चाहिँ उहाँले चाहिँ वचनद्वारा के गर्नुभयो? मानिसहरूलाई निको पार्नुभयो।
पार्नु भएको छ,
वचनद्वारा के गर्नुभयो? उहाँले मानिसको जीवनबाट भूत निकाल्नुभयो।
भूत आत्मा निकाल्नु भयो।
हालेलुया।
हालेलुया।
के द्वारा अरे?
वचनद्वारा।
वचनद्वारा। आमेन।
आमेन।
बाइबलले भन्छ वचनैद्वारा उहाँले के गर्नुभयो? मानिसहरूलाई निको पार्नुभयो। वचनैद्वारा उहाँले के गर्नुभयो? भूतहरूलाई धपाउनु भयो।
निकाल्नु भयो।
परमेश्वरको वचन चाहिँ कति फाइदा रहेछ भन्नुहोस् हाम्रो जीवनमा। परमेश्वरको वचन मुक्ति ल्याउन सक्छ। आमेन।
Yes, amen.
परमेश्वरको वचन हतियार हो। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
अनि आज तपाईँको जीवनमा चाहिँ परमेश्वरको वचन सुन्ने मौका तपाईँले पाइराख्नु भएको छ भने चाहिँ यसलाई पुरा खानु होला। किन बाइबलले भन्छ अन्तिमको दिनहरूमा चाहिँ, अन्तिम दिनहरूमा चाहिँ, अबको दिनहरूमा चाहिँ वचनको अनिकाल हुनेछ।